कम्पनी ऐन २०६३ प्रमाणीकरण मिति २०६३ 7 महिना २४ गते, पहिलो संशोधन २०६४ 5 महिना ९ गते, दोस्रो संशोधन २०७४ 1 महिना १९ गते। परिच्छेद १८ लेखा परीक्षण समिति। दफा १६४ लेखा परीक्षण समिति। ३ करोड रूपैयाँ वा सोभन्दा बढी चुक्ता पुँजी भएको सूचीकृत कम्पनी वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको कम्पनीले कम्पनीको दैनिक कार्य सञ्चालन वा व्यवस्थापनमा संलग्न नरहेको सञ्चालकको अध्यक्षतामा कम्तीमा ३ जना सदस्य रहेको एक लेखा परीक्षण समिति गठन गर्नुपर्नेछ। कम्पनीको कार्यकारी प्रमुखको नजिकको नातेदार रहेको कुनै व्यक्ति उपदफा १ अनुसार गठित लेखा परीक्षण समितिको सदस्य हुन सक्ने छैन। लेखा परीक्षण समितिको कम्तीमा एकजना सदस्य लेखा सम्बन्धी व्यावसायिक प्रमाणपत्र प्राप्त अनुभवी व्यक्ति वा लेखा, वाणिज्य, व्यवस्थापन, वित्त वा अर्थशास्त्रमा कम्तीमा स्नातकको उपाधि प्राप्त गरी लेखा तथा वित्तीय क्षेत्रमा अनुभव प्राप्त व्यक्ति हुनुपर्नेछ। लेखा परीक्षण समितिको काम कारबाहीको छोटकरी विवरण। लेखा परीक्षण समितिले कुनै सुझाव दिएको भए त्यस्ता सुझावहरू कार्यान्वयन गर्न सञ्चालक समितिले अवलम्बन गरेको कार्यनीति, लेखा परीक्षण समितिका सदस्यहरूले कुनै भत्ता वा सुविधा प्राप्त गरेको भए सो कुरा र लेखा परीक्षण समितिका सदस्यहरूको नाम समेत कम्पनीले तयार गर्नुपर्ने सञ्चालक समितिको प्रतिवेदनमा खुलाउनु पर्नेछ। लेखा परीक्षण समितिले कुनै विषयमा सोधपुछ गर्न कम्पनीको प्रबन्ध सञ्चालक, कम्पनीको कार्यकारी प्रमुख वा कम्पनीको दैनिक कार्य सञ्चालनमा संलग्न अन्य सञ्चालक, लेखा परीक्षक, आन्तरिक लेखा परीक्षक तथा लेखा प्रमुखलाई सूचना दिई बैठकमा बोलाउन सक्नेछ र त्यस्तो सूचना भएमा समितिको बैठकमा उपस्थित हुनु निजहरूको कर्तव्य हुनेछ। कम्पनीको लेखा तथा वित्तीय व्यवस्थाको बारेमा लेखा परीक्षण समितिले दिएको सुझावलाई सञ्चालक समितिले कार्यान्वयन गर्नुपर्नेछ र कुनै सुझाव कार्यान्वयन गर्न नसकिने भए त्यसको कारण समेत सञ्चालक समितिले प्रतिवेदनमा खुलाउनु पर्नेछ। कम्पनीले लेखा परीक्षण समितिको जिम्मेवारी अनुसारको कार्य गर्न पर्याप्त साधन तथा स्रोतको व्यवस्था गरिदिनु पर्नेछ र लेखा परीक्षण समितिले आफ्नो आन्तरिक कार्यविधि आफैं नियमित गर्नेछ। लेखा परीक्षण समितिको अध्यक्ष कम्पनीको वार्षिक साधारण सभामा उपस्थित हुनुपर्नेछ। लेखा परीक्षण समितिको बैठक आवश्यकता अनुसार बस्नेछ। दफा १६५ लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार। दफा १६४ को उपदफा १ बमोजिम गठित लेखा परीक्षण समितिको काम कर्तव्य तथा अधिकार देहाय बमोजिम हुनेछ। कम्पनीको लेखा तथा वित्तीय विवरणहरू फिनान्सियल स्टेटमेन्टको पुनरावलोकन गर्ने र त्यस्ता विवरणहरूमा उल्लिखित तथ्यको सत्यता यकिन गर्ने। कम्पनीको आन्तरिक वित्तीय नियन्त्रण प्रणाली इन्टर्नल फिनान्सियल कन्ट्रोल सिस्टम तथा जोखिम व्यवस्थापन प्रणाली रिस्क म्यानेजमेन्ट सिस्टमको पुनरावलोकन गर्ने। कम्पनीको आन्तरिक लेखा परीक्षण सम्बन्धी कार्यको सुपरिवेक्षण तथा पुनरावलोकन गर्ने। कम्पनीको लेखा परीक्षकको नियुक्तिको लागि सम्भावित लेखा परीक्षकहरूको नाम सिफारिस गर्ने र निजको पारिश्रमिक तथा नियुक्तिका शर्तहरू निर्धारण गरी अनुमोदनको लागि साधारण सभामा पेश गर्ने। कम्पनीको लेखा परीक्षकले लेखा परीक्षण सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने प्रचलित कानून अनुसार अधिकार प्राप्त निकायले निर्धारण गरेका आचरण, मापदण्ड तथा निर्देशिका पालन गरे वा नगरेको कुराको रेखदेख तथा पुनरावलोकन गर्ने। प्रचलित कानून अनुसार अधिकार प्राप्त निकायले तयार गरेको आचरण, मापदण्ड तथा निर्देशिकाको आधारमा लेखा परीक्षकको नियुक्ति तथा छनौटको सम्बन्धमा कम्पनीले अवलम्बन गर्नुपर्ने नीति तय गर्ने। कम्पनीको लेखा सम्बन्धी नीति तयार गरी लागू गर्ने गराउने। कुनै नियमनकारी निकायले कम्पनीको लेखा परीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विस्तृत विवरण लङ फर्म अडिट रिपोर्टको व्यवस्था गरेको रहेछ भने त्यस्तो विवरण तयार गर्न आवश्यक शर्तहरू पूरा गर्ने। कम्पनीको लेखा वित्तीय व्यवस्था तथा लेखा परीक्षणको सम्बन्धमा सञ्चालक समितिले तोकिदिएको अन्य कार्य गर्ने।